अगाडि म पुतलीहरू तपाईँहरूलाई देखाउँछु कति छ है पुतली। अहिले मैले समाएको झुसुल किराबाट बनेको पुतलीहरू हेर्नु त कति छ। यहाँ शिरीष भनौँ न यसलाई। यहाँ हेर्नु न कति मजाले फुलेको छ, यस्तो मजाले फुलेको छ। तलतिर जाँदैछौँ, वरिपरि चराचुरुङ्गीको आवाजहरू सुन्दै सुन्दै। त्यो माथि बिजुलीको पोलमा चाहिँ यत्रो औल बसिरहेको रहेछ कि।
ए लाखाङ दादा त 16 नै।
अहिले कुरा सोधा रहेछ नि बहिनीले।
है लाखाङ दादा त 16 होइन र? ए 6 चाहिँ हो।
पाटे भन्छ क्या यसलाई चाहिँ। मैले खोर्सानी खेती गरेको नामसालिङतिरको साथीहरूको फेसबुकमा भिडियोहरू हेर्दै थिएँ। खोर्सानीमा चाहिँ यति भयङ्कर रोग लाग्छ, मैले कमेन्ट पनि गरेको थिएँ होइन। आजभन्दा
अलैँची भन्नुहुन्छ भने त्यस्तै योपालि बनाउनु हुन्छ होला नि।
6-7 मन हुँदैन।
बढी नै हुन्छ नि।
आम्मामामा
यत्रो एरिया पो छ त। यसको
जो
यति भएको है दिपा बोजूलाई।
काफी। लु हेलो, नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूलाई। आज पनि फेरि भिडियो स्टार्ट गरेको छु। दिनको समय छ, बिहानदेखि पानी परेर बल्ल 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 रहिएको छ। अनि हामीले सम्पूर्ण कामहरू सकेर बेलुकासम्मलाई घाँसपात पनि पुर्याउँदा ओर्दा चाहिँ लगभग लगभग अहिले 1:30 भएको छ। अनि यति बेला दिन अलिकति खुल्यो र यो खुलेको मौसममा चाहिँ अलिकति भिडियो निर्माण गरौँ न त भनेर सुरु गरेको छु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। बर्खाको मौसम छ अनि चारैतिर हामी देख्न सक्छौँ यो बर्खाको माहौल। अब साह्रै धेरै छैन हामीसँग, बर्खालाई बिदा गर्ने दिनहरू पनि बिस्तारै बिस्तारै आउँदैछ। अब हामीसँग अनुमानित 1 देखि 1.5 महिना चाहिँ प्योर बर्खा रहन्छ भने त्यहाँदेखि उता चाहिँ हिउँद महिना सुरु हुन्छ। त्यस कारणले गर्दा बर्खासँग लुकामारी खेल्दा खेल्दै समय बितेको पत्तै भएन। कति त पानीले गर्दाखेरि बर्खासँग रिसाउनु पनि भयो होला होइन, तर अब बर्खालाई बिदा गर्ने दिन पनि आउँदैछ। अहिलेसम्म पानी परिरहेको थियो, पारी हामी देख्न सक्छौँ बादलको टुक्राहरू, केही हिस्साहरू अहिले पनि बहँदैछ। अनि आकाशमा पनि कालो बादलहरू कता कता मडारिँदैछ। यसको अर्थ फेरि पनि पानी चाहिँ पर्छ होला सायद। तर पानीसँग रम्ने दिन मैले भनिहालेँ नि, समय धेरै छैन। बर्खाको यो दृश्यहरू देखाउने समय पनि मसँग धेरै छैन, हामीसँग धेरै छैन भनौँ न। मैले देखाउने होइन, यो प्रकृतिले हामीलाई प्रस्तुत गर्ने हो। प्रकृतिसँग यसरी बर्खा माझमा रुझीभिजी काम गर्ने दिनहरू पनि अब बित्दै जाँदैछ। अहिले चाहिँ भने भर्खर भर्खर पानी उभानो हुँदैछ यी होइन, देख्दैछौँ बर्खाको यो झुसिल किराहरू हेर्नु नि, यहाँनिर यो के यससँग चाहिँ मलाई त्यति डर लाग्दैन क्या। यो पुतली हुन्छ नि, यो मजा मजाको पुतली हुन्छ। अहिले यहाँ म तपाईँहरूलाई देखाउँछु है, यो पुतली पनि उड्दै थियो कि यहाँनिर, यसबाट बनेको पुतली यहाँ झाडीमा उड्दै थियो। यहाँ पर रहेछ, म तपाईँहरूलाई देखाउँछु ल। त्यहाँ यसबाट बनेको पुतलीहरू। झुसुल किरा भनेर हेला गर्नु हुँदैन, त्यो भविष्यको सुन्दर पुतली हो एउटा कुरा। अर्को कुरा चाहिँ एकछिन यता कता गयो, यहाँ हेर्नुहोस् ल। अर्को कुरा भन्नुभन्दा अगाडि म पुतलीहरू तपाईँहरूलाई देखाउँछु कति छ है पुतली। अहिले मैले समाएको झुसुल किराबाट बनेको पुतलीहरू हेर्नु त कति छ। म यहाँ झोडीमा हिँड्दैछु है, आमा कति छ है उडेको देख्नु, हेर्नु यहाँनिर पुतली। ल हेर्नुहोस् है पुतली, मैले नजिकबाट खिच्दैछु, उड्दैछ है पुतली। हेर्नु अहिले खेलेको पुतली। ल त्यहाँ पनि छ, म यता पनि तपाईँहरूलाई देखाउँछु नि, उड्दैछ है कतिवटा है। यता पनि मैले देखेको थिएँ। अनि कता गयो, यतातिर हेर्नु त, यहाँ यी भर्खर भर्खर बनेको हो यिनीहरू चाहिँ। यिनीहरू चाहिँ के अरे त्यो लाभ्रे किराको माउहरू भनौँ न होइन। म कति छ यहाँ पुतली, कति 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 यहाँ मजाको फुल फुलेको छ, जङ्गली शिरीष भनौँ न यसलाई। यहाँ हेर्नु न कति मजाले फुलेको छ यी, यस्तो मजाले फुलेको छ फुलहरू। चाहे त्यो गमलामा रोपिएको किन नहोस्, चाहे त्यो जङ्गलमा फुलेको किन नहोस्, कति राम्रो देखिन्छ है।
यस्तो मजाको छ यो पुतली अनि झुसुल किरा देख्दाखेरि एउटा महान बाणीको भनाइको एउटा सम्झना आयो। मान्छेहरू आफूलाई केही पर्यो भनेदेखि जीवनै समाप्त भयो भन्ने ठान्छ नि होइन, त्यसरी सम्झिनु हुँदैन रहेछ क्या। कुनै पनि घटनाले सङ्केत दिइरहेको हुन्छ तेरो जीवनमा केही न केही शुभ हुनवाला छ है भनेर, तर त्यो सङ्केत त निकै विकराल पनि हुनसक्छ। जब झुसुल किराले मेरो जिन्दगी समाप्त भयो भनेर सोच्छ अरे नि, त्यो निराश हुन्छ नि। जब त्यो झुसुल किरा आफ्नो जिन्दगी समाप्त भयो भनेर जब झुसुल किराले सोच्छ नि, तब चाहिँ ऊ पुतलीमा परिणत हुन्छ अरे। त्यस कारणले गर्दा कहाँको झुसुल किरा कहाँको पुतली, हुन त एउटै प्राणी, स्वरूप मात्रै फरक परेको हो, तर हेर्दा कति सुन्दर देखिन्छ पुतली, हेर्दा कति डरलाग्दो र भीमकाय खतरा देखिन्छ त्यो झुसुल किरा, सबै डराउँछ त्योसँग। त्यसैले हामी पनि जीवनमा कुनै अप्ठ्यारो आइपऱ्यो भन्दैमा मेरो जीवन यस्तो खत्तम भयो, मेरो जिन्दगी नै समाप्त भयो भनेर सोच्नु नहुँदो रहेछ क्या। सायद हामी त्यति नै बेला पुतली पो बन्दैछौँ कि, त्यसैले जीवनसँग हरेस नखानु होला। यहाँ मैले पुतलीहरू क्याप्चर गर्नको लागि यहाँ आएको थिएँ है। चरा उडेर आउँदैछौँ यहाँ। ल म तपाईँहरूलाई मेरो बेगुनिया देखाउँछु ल फेरि। अहिले आएर चाहिँ बेगुनियाहरू धेरैले डबलमा पनि राम्रो राम्रो फुल्दैछ होइन। यहाँ एउटा यसले राम्रो फुल्यो, यसलाई मैले टेका दिएको थिएँ, मजाको फुल्यो कि यसले। अनि यो एउटा एट्र्याक्टिभ कलरमा यो आयो। यहाँ एउटा पुरानो फुल पनि रहेछ, निकालिदिनु पर्ने रहेछ। अनि यो राम्रो फुल्दैछ है, यस्तो मजाको। अन्त ब्युटिफुल कलरमा चाहिँ यो आयो क्या अहिले आएर, कस्तो मजाको फुल्यो कि यसले त, कस्तो एट्र्याक्टिभ, साँच्चै राम्रो फुल्यो है। यो अगाडिकोहरू चाहिँ अलिकति सिङ्गलमा छ, तर यिनीहरूबाट सिड्स चाहिँ धेरै उत्पादन गर्न सकिने रहेछ। अलिकति मौसम खुलेको, यहाँ चिबे कराउन थाले अब, सुन्नु हुँदैछ? चिबे चरा, चिबे चराको विशेषता थाहा छ नि तपाईँहरूलाई, यो सबभन्दा साहसी चरा हो चिबे चरा। यसले कागलाई पनि जित्छ क्या आफ्नो प्रोटेक्ट गर्दाखेरि चाहिँ। आफूभन्दा 10 गुणा ठुलो प्राणीहरूसँग चाहिँ, चराहरूसँग चाहिँ यसले युद्ध गरेर चाहिँ त्यो दुश्मनलाई चाहिँ परास्त गर्न सक्ने क्षमता भएको चरा नै चिबे हो। त्यहाँ धुप्पीको टुप्पामा बसेर कराउँदैछ कस्तो मजाले। अहिले चाहिँ मौसम अलिकति खुलेको छ, दिपा चाहिँ नुहाएर भर्खर भर्खर निस्किएको छ। अब हामी सायद एकछिन यहाँ तलतिर जाने काम छ, त्यतातिर गएर आउँछौँ। अनि हाम्रो फुलको कामहरू बेग्लै छ, त्यो हामी गर्नु छ आज। मलहरू व्यवस्थापन गर्नु छ। मलहरू अस्ति हिजो ओसारेको छौँ दुईजना भएर, 4-5 भारी होइन, जङ्गलको माटोदेखि लिएर मल पनि ओसारेको छौँ, त्यो पनि हामी व्यवस्थापन गर्छौँ। अनि यता पनि देखाउँछु म तपाईँहरूलाई यो इम्पासियन फ्लावर, यो त म तपाईँहरूलाई देखाइरहन्छु है। यो चाहिँ अलिकति ओइलिँदैछ कि पानी कम्ती भयो क्या, यसलाई डेली पानी हाल्नुपर्छ क्या, पानी आए तापनि यसलाई पानी चाहिँ हालिरहनुपर्छ। नुहाइ धुवाइ कार्यक्रम भएर चाहिँ भर्खर निस्किँदैछ, पानी पुरा चुँदैछ तिम्रो कपालबाट।
कति ढिलो छ
ठुलो काङ्गेले कोर नि त्यसले होइन, रातो काङ्गेले, त्यसले होइन, ठुलो काङ्गेले, उ त्यो रातो ठुलोले, त्यसले चाहिँ कपाल टुक्राउँदैन क्या, कपाल टुक्राउँदैन नि त त्यसले।
अलि मैलै छ नि त यो फेरि।
कस्तो मजाले मौसम खुल्यो है अहिलेको अहिले।
तल भाउजूहरूको घरमा जाँदैछौँ, अनि अलिक तलतिर हाम्रो माइली भाउजूकोतिर होइन, तल हाम्रो जेठी भाउजूहरूकोतिर जाँदैछौँ हामी। बाटो चिप्लो चिप्लो छ, किन कराए यिनीहरू फेरि?
हामीलाई देखेर
यिनीहरू अगाएको छ नि है,
अगाएको छ नि। मान्छे चाहिँ बोल्नै हुँदैन नि त बाख्रा।
कराइहाल्छ। यहाँबाट देखिँदैन, उड्यो नि हो, औल हो क्या त्यो उल्लु, लाटो कसेर उडी गयो नि यहाँबाट।
राति पो यिनीहरूले आँखा देख्दैन होला त।
होइन अब
दिउँसो आँखा देख्दैन कसो मान्छेले?
भन्छ देख्छ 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 मजाले देख्छ, कम्ती चाहिँ देख्छ होला दिउँसो कि।
त्यही त उडिहिँड्छ होला नि।
यहाँबाट चाहिँ खोल्सी बगेर जान्छ हाम्रो। कत्रो भएछ यो खोल्सी त। अँ जाउँ तलतिर जाँदैछौँ, वरिपरि चराचुरुङ्गीको आवाजहरू सुन्दै सुन्दै। त्यो माथि बिजुलीको पोलमा चाहिँ यत्रो औल बसिरहेको रहेछ क्या, अनि त्यसलाई क्याप्चर गर्नु खोजेको, क्याप्चर भनेको समाउनु अरे क्या क्यामेराले, तर उडिहाल्यो क्या। अनि त्यो औलले चाहिँ दिउँसो आँखा देख्दैन भन्नु चाहिँ एकदम भ्रम मात्रै हो।
भोलि त छाता पो ल्याउनु,
हजुर
छाता पनि नल्याउनु पर्छ।
पर्दैन होला हौ, दिनभरि नै पानी आयो, अब त नआउला नि त हौ।
त्यसो भन्थ्यो नि, तर
यो कसैको बतासिएको होला यो परेवा। परेवा हेर्नुहोस् है, यहाँ बाटो बाटो हिँड्दैछ।
बाटोमा चाहिँ के खानु आएको होला है त्यो
अँ ढुकुर जस्तो चढिरहेको एक्लै छ फेरि यो त, अघि माथि थियो नि त, उड्दैछ। परेवा हेर्नुहोस् है, यहाँ कसको परेवा हो, बाटो बाटो डुलिरहेको छ। ए हेमदाजुहरूकै होला हौ यो त।
लागि हुन्छ।
हो ओह्रालो गयो हेर्नु ल, कता गयो, उतै गयो है। ए हो रहेछ। तर किन यसरी बतासिएको यो परेवा? आज म चारैतिर पुतली मात्रै देख्दैछु है। अघि पनि मैले यो पुतलीकै खिचेको है।
त्यहाँ तिनवटा पाँचवटा पो रहेछ, छवटा रहेछ,
सिजन हेर न यहाँ कति रहेछ यी। आजको हाम्रो ब्लग चाहिँ पुतलीकै बन्ने भयो। यहाँ हेर्नु कति राम्रो छ एउटा, उयो राम्रो छ पुतली उड्यो नि।
यहाँ तल पनि रहेछ।
यहाँ छ, यहाँ छ, यहाँ छ। ए अघि पनि मैले भनेको थिएँ नि, झुसुल किराले आफ्नो जिन्दगी समाप्त भयो भनेर सोचे, जब सोच्छ अनि ऊ पुतलीमा परिणत हुन्छ अरे। यहाँ चाहिँ पुतली छ, यहाँ चाहिँ छ त्यसको लार्भा झुन्डिरहेछ। लार्भा यहाँ पनि रहेछ, हेर न हौ, लार्भा देख्यौ कति हो कति।
हजुर
ए पुतली नै पुतली।
कति रहेछ पुतली?
अहिले कति खिचेँ मैले माथि, अँ घर मुनिपट्टि त्यो हाम्रो पहिला घडेरी खारेको।
माथि के घर? ए
यहाँ अर्कै खालको पुतली फेरि क्या दुइटा।
येल्लो
ल हेर्नुहोस् है पुतलीहरू कति छ, कुनै कुनै पुतली खतरनाक पनि हुन्छ। अनि यहाँ चाहिँ लार्भा किराहरू हेर्नु त यहाँ कति। यिनीहरू चाहिँ अहिले चाहिँ एकदम सुसुप्त अवस्थामा हुन्छ। यहाँबाट त पुतली निस्किसकेको रहेछ, यी खोल मात्रै रहेछ पुतलीहरू। कति हो कति, त्यसले बच्चा काटेको छ के हो यतातिर। बिचरी चरी भन्ने हामीले कविता पढेको, तिमीले पढेको पढेनौ हौ त्यो? वर्षायाममा एक दिन ठुलो पानी पऱ्यो भन्ने पढेको? त्यो कविता पढ्दा चाहिँ मलाई चाहिँ घरको कति सम्झना आउने भने म इलाममा पढ्थेँ त्यति बेला। सेतागेडी झार्यो दिपाले पनि पढेको रहेछ। पुरानो पहिला पहिला कविताहरू मजाको थियो, अहिलेको कविताहरू त बुझिँदैन, के कविता नबुझ्ने कविता लेख्छ र अहिले त।
बितान झन् मलाई कति मन पर्थ्यो बितान कविता नि।
यहाँबाट झर्दैछौँ हामी ऊ तल्लो घर गएको जानु चाहिँ। तुम्बा यहाँ बाख्रा स्याहार्नु हुँदो रहेछ। कस्तो बलियो यो पाठा त।
त्यो पर थुनेको बन्द पस्दैन त।
बोकाहरू हो दुइटै।
पाठी बोका।
ए अलिक यहाँ हिँड्ने ठाउँ चाहिँ हिलो भएछ है।
हिँडै यो 10 खेप निक्लिन्छ कि त्यो बेग्लै थुनेको।
त्यो किन ओछ्याइदिएको परको त्यो निकालिदिनु नि, त्यसले हिलो बनाएछ हौ पर त्यो चटाइ।
अब त्यो होइन, मैले बोरा ओछ्याइदिएको अस्ति घाममा कि त्यो सानो ओछ्याएको त्यो निकालिदिन्छु।
निकालिदिनुपर्छ, त्यस्तोमा हिलो हुन्छ कि।
कम्ती बलियो छैन,
अँ बलियो रहेछ। यो तपाईँले स्याहार्नु भएको होला सबै।
सबै तिनीहरू त काममा जाएछ है।
अँ उनीहरू काम काममा हुन्छ है, मजाको रहेछ है। यहाँ गोरु थियो नि एउटा है,
गोरु थियो यहाँ,
त्यो चाहिँ हटेछ।
त्यो चाहिँ हट्यो, अब पाल्नु सक्दैन, घाँस काट्ने पुर्याउनु साह्रो, काममा नखिने हुँदैन।
त्यही त। हो
दुनियाँको दिन राति भर क्या त, ए दिन राति भर।
यहाँ तल एकछिन हेमदाजहरूकोमा गएको नि। नराम्रो भयो नि। हिजो पनि यस्तै त्यस्तै थियो, बेलुका बेलुका चाहिँ फुलेको थियो। यहाँ चाहिँ तिनीहरूको खेलखोर रहेछ नि त, पस्नुपर्ने।
सुत्ने पनि छ खाएर यहाँ।
मान्दैन पस्नु।
भन्दा एउटा पस्छ बोका त,
अर्को चाहिँ निस्किजान्छ।
अर्को झन् निस्किँदैन, पस्दै पस्नु मान्दैन यहाँ।
ए
आयो भागेर जान्छ। ए जा जा हिरोमा किन आएछ
आऊ सानो भाइ पनि आइपुगेछ है।
आएछ
कहाँ गएको भाइ? सानो भाइ पो आइपुगेछ त अनि।
जाऊ
भाइ कहाँ गएको? फेरि बोल्दैन रहेछ नि त भाइ त। स्कुल जाने होइन?
बोल्छ नि चिनेन र पो।
चिन्छ नि उसले मलाई।
ए गाडी कुदाउँछ र आयो, टमाटर आयो, खोर्सानी आयो, प्याज आयो भन्छन्, आफै भन्दै कुदाउँछ त्यो चढ्ने गाडीमा चढ्छ।
ए आफै त्यसो भन्छ? रमाइलो पो रहेछ त। खै भन्नु भाइ, के आयो अरे? टमाटर आयो, प्याज आयो।
खोर्सानी आयो हो कि तर गाडीमा चढ जाऊ।
ए अलैँची त गएछ गएछ है अलैँची यहाँ त। कोहरू बोल्दैछ? ऊ को अरे?
जाऊ भनेको हाम्रो मिलन चाहिँ के भयो भन्छ कि अनि हटाएर हामी निस्केको।
आइज जिमी, जिमी होइन त यो जिमी।
ए कसलाई थाहा जस्तो
ऊ तल।
हुर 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 हुर।
भयो अस्ति स्कुलमा मेरो के हो? ए लाहाङ दादा चाहिँ 6 तिमी चाहिँ
अहिले कुरा सोधा रहेछ नि बहिनीले।
है लाहाङ दादा त 16 होइन र? ए 6 चाहिँ हो। ए अहिले कहाँबाट आउनुभएको तपाईँ? के हेर्दै हुनुहुन्थ्यो? टिभी? ए फोन हेर्दै थियो
फोन पो अरे।
मम्मीको फोन हेर्दै
मम्मीको।
ए
थियो अरे हौ।
ए ऊ यहाँ प्रोफाइलमा बसेर खानुहोस् न, भुइँमा झर्छ होला हौ।
खोल्नु जानेन नि बहिनी, खोलिदियो है।
नानी ऊ यहाँ प्रोफाइलमा बस्नु न। खै म खोलिदिउँ। सानो मात्रै छ, भोलि पर्सि ठुलो फर्स्ट भएको रहेछ कि।
फर्स्ट भएको रहेछ नि बहिनी त योपालि।
अस्ति हाम्रोमा बिस्कुट सकेको थियो नि त, मैले के पो दिएँ अस्ति हाम्रोमा मैले के दिएको हौ? मुरै होइन? ए हुन्छ, मस्त छ यो बहिनी छ
तर यो त सबैको बोल्ने कला।
ल यहाँनिर के बेर गफ गाफ भयो, चिया सिया खाइयो। अब चाहिँ यहाँबाट जाने हो, टाइम पनि निकै बित्यो। तर यहाँ दिपाले खोर्सानी लगेर जाने अरे यहाँबाट। खुर्सानी के हो त्यो?
हजुर कस्तो मजाको
यहाँ कलाकार
ए
मिना दिदीले
सङ्गीत हौ।
फोन राख्ने,
बुनिदिनु भएको रहेछ कि सङ्गीता बुहारीलाई।
यो चाहिँ हातले बुनेको
हातले नि हौ।
हातले त अनि
हाम्रो मेरीगोल्डले चाहिँ मलाई यस्तो कुरुस किनी लगेर
कला त यस्तो पो हुनुपर्छ त।
कता
मार्नु
ए भाउजूले बुन्नु भएको
रहर गर्छ।
बुन्नु रहर गर्छ।
कसले?
मेरीगोल्डले हौ कुरुस किनिदिनु
सिलाइ बुनाइमा उसलाई चाहिँ। ए बहिनी फर्स्ट भएको बहिनी यता छ फेरि।
मेरो पहिला पुरानो भएको कुरुस थियो, उसलाई दिएर यहाँ सिक्नु आउँदा क्या न
लाङ दादा त फेल पो भएछ नि।
दिपा बोजूलाई
अँ
ए सिक्स त हो, सिक्स।
त्यस्तो मजाको
मन पर्यो।
अहिले कुरा सुध्रिएछ, अहिले त सिक्स्थमा त आएछ है।
16बाट 6मा आएछ।
यो दामी रहेछ है खै।
हेर्नु न मिना दिदीको कला हेर्नुहोस् यहाँ सबैजनाले अर्डर गर्नु सक्नुहुन्छ, एकदम बिक्रीमा छ।
अर्डर गर्नुहोस् है।
कति यसको प्राइस चाहिँ?
तर यो त अहिले त अनलाइनले गर्दा यो त दामी जान्थ्यो होला नि हौ।
र त सङ्गीता
अब म बेच्दैछु नि माथि
ल गरौँ है यस्तो
कति यसको प्राइस चाहिँ?
हाटमा म बेच्दैछु यसको।
कला चाहिँ बेच्ने हो नि त।
अब अहिले नभनौँ न, भइहाल्छ।
हो एकदम बिक्रीमा अर्डर गर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ।
कस्तो चाहिँ राम्रो आएछ है साँच्ची नै फोन बोक्ने यो चाहिँ।
कस्तो मजाको फोन बोक्ने।
सानो सानो बोक्ने दिदी।
ए हो र हौ।
अँ रहेछ नि, दामी रहेछ साँच्ची नै।
विज्ञापन गर्नुहोस् अलिक पुरा बिक्छ है, बिकिरहनु मिना दिदी। भिडियोमा मलाई पनि मलाई पनि भन्दै आयो भने चाहिँ।
र त
तपाईँले बुन्नु भएको भन्दै
त्यसो भन्दै आयो भने त भ्याइँदैन ल त।
रहर गर्छ।
ल नातिनी रेड कलरको टिप्नुपर्छ ल, रेड कलरको खोर्सानी टिप्नु,
के होला अहिले त? दुई तिनवटा त्यो के के खोज्नु त?
रेड कलरको टिप्नु हिँड है बहिनी। अब
पाटे लागेको त बन्दै नहुँदो रहेछ हौ अङ्कल।
हुँदैन त्यो त उखालेर फ्याँक्दा हुन्छ, सबै सर्छ।
यहाँ ट्याम्मै थियो कि मैले फ्यालिदिएँ, अनि एउटा दुइटा चाहिँ मैले यो यसकै लागि राखेको कि उस हेर्नु न पाटे लागिनेको
हजुर हो नि, एउटा चाहिँ भेटेपछि नि त्यो बोट मात्रै होइन, अन्यलाई पनि सार्छ क्या। यहाँनिर यी हेर्नु त, यहाँ यी पाटे भन्छ क्या यसलाई चाहिँ। मैले खोर्सानी खेती गरेको नामसालिङतिरको साथीहरूको फेसबुकमा भिडियोहरू हेर्दै थिएँ। खोर्सानीमा चाहिँ यति भयङ्कर रोग लाग्छ, मैले कमेन्ट पनि गरेको थिएँ होइन। आजभन्दा लगभग कति वर्ष अगाडि हौ, आजभन्दा 8-10 वर्ष अगाडि होला हौ है। मैले खोर्सानी खेती यस्तो गरेको थिएँ, म हप्तामा 100-150 किलो खोर्सानी, रातो खोर्सानी बेच्थेँ क्या त्यति बेला। अनि यस्तो भयङ्कर रोग आउँछ खोर्सानीमा चाहिँ, हरियै बोट हुन्छ, राम्रै हुन्छ, घाम लागेपछि सर्लाङ सर्लाङ ओइलाउने एउटा रोग, अर्को चाहिँ डाँक्ला कालो भएर मर्ने रोग होइन। अनि अहिले चाहिँ यो चाहिँ सबैभन्दा खतरनाक, यसले चाहिँ हाम्रो सपना तुहाउने चाहिँ यो रोग हो क्या। बोट राम्रो छ, रोग छैन, फल्न थालेपछि यसरी बोटमै सुक्छ क्या। डल्ले खोर्सानीको चाहिँ यो चाहिँ भयङ्कर डरलाग्दो रोग। त्यसैले खोर्सानी खेती जस जसले गर्दै हुनुहुन्छ हजुरहरू सतर्क रहनु होला होइन। हामी चाहिँ काबु भएर रोप्नु छोडेको यो डल्ले खोर्सानी, नत्र समालबुङ मेरो ठाउँमा चाहिँ डल्ले खोर्सानीको सायद मलाई लाग्छ नेपालको सबैभन्दा पहिला खोर्सानी, डल्ले खोर्सानी खेती गर्ने चाहिँ यहाँ थियो कि। अहिलेभन्दा आजभन्दा 10-15 वर्ष अगाडि नै यहाँको मान्छेहरूले चाहिँ हप्तामा 100, 200, 300 किलोसम्म हप्तामा टिपेर बेच्ने गर्थ्यौँ हामीले। तर अहिले कसैले पनि रोप्दैन यता, त्यस्तो खतरनाक हुन्छ रोग चाहिँ। यहाँ बुहारीले कता टिप्दै हुनुहुन्छ हौ, यहाँ कता छ खोर्सानी भन्दै हुनुहुन्थ्यो। यहाँ हाम्रो बहिनीले पनि टिप्दै, ए यहाँ चाहिँ अलिक राम्रो रहेछ।
यो पनि पोहोरकै हो अङ्कल, यसपालि त मैले रोपिनँ त पोहोरकैहरू।
ए हजुर,
थापा छोरी
बहिनीले टिप्दैछ खोर्सानी।
टिप्दैछ है भने पाटे लागेकै छ यो हो खोर्सानी तर
यसलाई पनि पाटे लागेछ है। ए र त म खोर्सानी खेती गरेको नामसालिङतिर साथीहरूले जोड गर्दै हुनुहुन्छ कि त्यहाँ 1 साल 2 साल पछाडि यो कन्फर्मै आउँछ नि त।
हो। हजुर कन्फर्म। यहाँ पनि त पहिला अनि कस्तो राम्रो हुन्थ्यो अन्त।
खोर्सानी त त्यस्तो डरलाग्दो। विचार गर्नु त आजभन्दा 10-15 वर्ष अगाडि भनौँ न हामीले रोपेको होइन।
ए हाम्रो त हो हो
म नै 100, 120 किलो 150 किलोसम्म हप्तामा रातो मात्रै पो त फेरि त्यसरी टिप्थेँ।
अँ
अब अहिले एक दाना पनि छैन, यस्तो खतरा रोग आउँछ। त्यो भएर अनि
बरु किनेर खाने फाइदा अङ्कल। खोर्सानी त हेर्नु न, अब बिउ किन्नु पर्यो आफ्नोमा थिएन भने कम्तीमा पनि 4-5 हजार त खर्च हुन्छ हुन्छ।
त्यही त नि, खर्च हुन्छ नि, खेतालापात मल यसलाई होइन, अनि टेका दिनु पर्यो बारबेर।
मल बिउ किनाइ
गोडमेलमा कति जान्छ,
4-5 हजारको खोर्सानी किन्यो भने त कति भयो
आमा किन्नै फाइदा हो।
हो नि। अनि थापा छोरी थापा
यस्तो राम्रो अब यहाँ फल्दैछ, सँगैमा यहाँ यी यसलाई भेटिहालेँ।
कलिलोमा
अब यसको अर्थ अब यो पनि एक दुई दिनबाट त्यस्तै भइहाल्छ क्या, त्यो खानु पनि हुँदैन बेच्नु पनि मिल्दैन है बहिनी।
सर्छ।
बहिनीले छिप्पेको टिप्नु हुँदैछ
रोप्नु छोडेको नि मैले पनि हुँदैन यो
खोर्सानी त। मैले त बन्दा घर छेउमा अलिकति रोपेको छु 2-4 झ्याङ, त्यसले अर्को साल मात्रै फल्ने रहेछ फेरि। के हो के हो बोटै।
चल गयो भने
त्यही त
1 2 3 4 5
खोर्सानी कति मजाले पाकेछ।
6 7 8 गते चाहिँ स्कुल लाग्छ कि कतिको?
18 18 हौ। मन्डे मन्डे
यी बहिनी
मन्डे सोमबार हौ।
मन्डे लाग्छ।
यी यहाँ इङ्ग्लिसबाट मन्डे, नेपालीबाट के अरे सोमबार।
अँ सोमबार त शनि
टिप्नुहोस् न, यी टिप्नुपर्छ।
सोमबार।
हुन्छ नानी यति भए जति। यता त छैन रहेछ।
हिँड्दै हो यसो अलिअलि टोकी खाने यतिको हो।
र पनि यहाँ पो त यतिको रहेछ, गाउँभरि छैन खोर्सानी, कहीँ पनि कतै पनि छैन।
तल उयोकोमा राम्रो हुँदैछ भनेको सुन्दैछु दिपदोष बाजे तल
कसकोमा? ए घर तरुलले फलेछ यहाँ।
अलिक
भन्दैछ भन्दैछ।
टिप्दैछ नातिनीले, उकास्ने भयो,
अलिक
रोग लागेको छ नि त फेरि।
उकास्ने भयो नातिनीले। लिनुहोस् लिनुहोस्, लु जाऊ।
मलाई लेस बाँध्नु आउँछ त। लेसले बाँध्नु आउँछ मलाई।
लेस बान्नु आउँछ? ए
बसेको होला हौ।
मैले के भएर लेस बाँध्नु आउँछ?
ए एकजना फलेको छैन अचम्म।
तल्लो घर अजाले त बोट काटेर सक्नु आफ्नो भएर नफलेर होइन सबैको सबै सबै
ए हो र, नफलेन? ए हाम्रो मात्रै होइन रहेछ भनेपछि सबैकै नफलेको रहेछ।
हेर्नु त छैन यति बेला
छैन, एउटै छैन हो। बङ्गुर पालन छ यहाँ चाहिँ। ए लड्छ है बहिनी, लड्छ है, लड्छ है। लडियो भने त बर्बाद भयो नि।
काँक्रा पनि ल्याइदिनु पर्यो।
ला लडिन्छ है। यस्तो मजाको के होला यो? पहेँलो फुल पो छ त हौ, सेतोबाट चाहिँ देखेको। अनि यो चाहिँ बेतलौरी कि के भन्छ यसलाई। ए यो चाहिँ खायो भनेदेखि चाहिँ युरिन इन्फेक्सनहरू, यो डाक्ला खानुपर्छ कि उखु जस्तो। युरिन इन्फेक्सन हुने मान्छेहरूले, रोगीहरूले यो खायो भनेदेखि चाहिँ एकदम राम्रो, किडनीलाई सफा गर्ने काम गर्छ यसले।
टिप्दै रहेछ आमा छोरीले, के टिप्दैछ हेरौँ। काँक्रा त
फल्ने रहेछ हौ अब पछि त।
फल्ने रहेछ, चिचिलाहरू सुरु भएछ।
मम्मी भाताले निकालो।
निकै खुवाइसक्यो पो त्यसले त।
ए बोक्नु सक्छ बहिनीले?
ल
यता आँट्दैन होला।
होइन, हातमै बोक ल, हातमै बोक न, यो म बोकिदिन्छु खोर्सानी बरु।
ओके।
लु यसको
अये।
जो जो
यति भए त ए दिपा बोजूलाई उफु।
काफी लु।
फल्छ चाहिँ फल्छ कि एउटा फल्छ होइन, टिप्यो सकिजान्छ।
त्यो बाख्राको मलमा नहुँदो रहेछ हौ भाउजू।
बाख्राको यो के मल रोपेको?
अन्त यो बाख्राकै मल हो।
सुँगुर होइन, यो त गाईको,
हो र? गाईको मल यहाँ
बाख्राको मलमा चाहिँ काँक्रा राम्रो
यो
मलखाडीबाट।
नहुँदो रहेछ।
गाई हो, गाई, यो गाई मल।
बाख्राको मलले केहीलाई पनि राम्रो हुँदैन, सयपत्री फुललाई मात्रै राम्रो।
फेरि यो साह्रै मिठो छ हौ।
मिठो हाल्दैछ हामीले फेरि केरेक केरेक छ काँक्रा।
हरियो हरियो काँक्रा मिठो।
ए यो चाहिँ बहिनीको दोकान, के के पाइन्छ पसलमा? दोकानमा जुत्ताको पलिसहरू पाइने रहेछ है। यो साइकल पनि बेच्नै त राखेको होला। ए कति रुपियाँ?
डोजर पनि
ए डोजरलाई कति रुपियाँ पर्ने?
800।
800 रुपियाँ। ए साइकललाई
साइकललाई थाहा छैन।
900 होला, 1000 जति पर्छ होला है। ए यो चाहिँ बहिनीको पसल रहेछ है, मजा आउने रहेछ नि यहाँ खेल्नु। ए यहाँ चाहिँ दामी बनाउनु भएको रहेछ ल है बहिनी। यो बहिनीले रोपेको होला सबै?
होइन,
कसले त अनि? योले?
युले
ए कस्तो दामी छ हेर्नु।
राखेको राख्ने।
राखेको।
ल अब चाहिँ हामी घर नपुगिकन बाटैबाट भिडियोबाट बिदा हुँदैछौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज हामी तल भाउजूहरूकोमा जाँदैपछि हामी सामान लिएर आउँछौँ। काँक्रा पनि बुहारीले टिपिदिनु भयो, खोर्सानी विशेष गरेर होइन नातिनी र बुहारीले टिपिदिनु भयो।
खोर्सानी
धेरै धेरै धन्यवाद सन्जिता बुहारीलाई, अनि लासाङ नातिनीलाई पनि धेरै धेरै धन्यवाद, उहाँले टिपिदिनु भएको।
लासाङले पनि टिप्यो।
लासाङ आमा उसले त नमानेको त धेरै टिप्नु पर्ने अरे भयो भन्दा पनि।
यसले।
उहाँलाई यति भन्दै बिदा हुन चाहन्छु। हाम्रो गाउँघरको तर्फबाट तपाईँहरूको सम्पूर्ण परिवार लगायत हजुरहरूको गाउँलाई हाम्रो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ। सदा सर्वदा खुसी रहनुहोला, सुख शान्ति समृद्धिका साथ बस्नुहोला भन्दै बिदा हुन चाहन्छु। फुल जस्तै मुस्कुराउनु होला। नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई।